Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विपिन कोइरालासँग। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने विपिन कोइराला 2026 सालमा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुभयो, सभापति हुनुभयो। उहाँ पहिलो सभापति। उहाँकै कार्यसमितिमा शेरबहादुर देउवा हुनुहुन्थ्यो। 26 वर्षको उमेरमा नेवी सङ्घको सभापति, त्यहाँदेखि विद्यार्थी राजनीति हुँदै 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 आज 80 वर्षको 81 वर्षको उमेरसम्म पुग्दाखेरि पनि उहाँ राजनीतिबाट पूर्णत विश्राम लिइसक्नु भएको छैन, सक्रिय राजनीति गरिराख्नु भएको छैन, तर राजनीतिलाई यति नजिकबाट निहालिराख्नु भएको छ कि हरेक घटनाहरू के भइरहेका छन्, कुन पात्रले कस्तो भूमिका निर्वाह गरिरहेको छ र कुन पात्रको पहिलेको भूमिका कस्तो थियो, आज पनि उहाँलाई उत्तिकै स्मरण छ जति हिजो युवा हुँदाखेरि थियो। उहाँसँग अलिकति अनौपचारिक कुरा गर्दाखेरि कुनै समय बीपीले नै उहाँलाई इन्साइक्लोपेडिया भनेर उपनाम दिनुभएको रहेछ। किन भन्नुभएको रहेछ? सन्दर्भले आज बीपी कोइरालालाई सम्झने दिन पनि हो, उहाँको स्मृति दिवस। आज उहाँसँग हामी अलिकति विपिन कोइरालाका कुरा, अलिकति बीपी कोइरालाका कुरा र उहाँका समकालीन नेताहरू, त्यति बेलाका 15 साल 17 सालका नेताहरू, स्वयं विपिन कोइराला, रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुनुहुन्छ, शेरबहादुर देउवा अहिले नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ, त्यो 17 सालको त्यो पुस्ता उहाँहरू अहिले पनि हुनुहुन्छ। त्यसलाई उहाँ कसरी सम्झनुहुन्छ र त्यो पुस्ताले अहिले जुन शासन सत्ताको बागडोर सम्हालिराखेको छ, त्यो सम्हालेको उहाँलाई कस्तो लागिराखेको छ, उहाँका सुझावहरू, उहाँका अनुभवहरू आज हामी विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
ठ्याक्कै 80 वर्ष नै हो है तपाईँको उमेर चाहिँ। अहिलेसम्म कुनै शारीरिक रूपमा कुनै समस्या छैन?
होइन, अब त्यो उमेर अनुसार त हुने भइहाल्यो। अब सबै राम्रा गुण मात्रै छैनन् मेरा, नराम्रा गुण छन्।
केही नराम्रा पनि छन्।
त्यसले गर्दाखेरि यसो उकालो सुकालो हेर्दा स्या स्या हुने।
नराम्रो गुण भनेको चाहिँ के? चुरोट खाने, रक्सी खाने कि?
रक्सी त यदा कदा हो, कहिलेकाहीँ। चुरोट हो त। त्यो चेन स्मोकर भने 10वटा 12वटा दिनमा, त्यो पनि 22 सालमा जेलमा हुँदा खाएको।
तपाईँ चेन स्मोकरै हो? दिनमा?
त्यो पनि मेरो साथी नवीन शाह पनि पक्रिएको मसित वैशाख 5 गते 22 साल देशव्यापी विद्यार्थी सम्मेलनको क्रममा त्रिचन्द्र कलेजमा। त ऊ चुरोट खान्थ्यो, 555 बोकेर गएको छ, त्यही सिकायो, ऊ छुटिगयो। पछि त बिडी खान पनि पैसा छैन,
तपाईँलाई बानी लाग्यो, चुरोट छैन, ऊ छुटेर गइगयो।
बानी लाग्यो, ऊ छुटिगयो।
अनि 555बाट सिक्नुभयो, त्यसपछि बिडी खान थाल्नु,
त्यही भएर बिडी पनि खान त्यहाँ गाह्रो। हामीले त पहाडको मान्छे काठमाडौँको जेलमा राखेको छ।
चुरोटको लत लाग्यो। अझै पनि छ।
छैन अहिले चाहिँ। अब यो छोरो डाक्टर छ, मनमोहनमा लगेर एन्जियोग्राफ के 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 घोचघाच पारेपछि
रक्सीको लत चाहिँ कहिले लाग्यो?
त्यो रक्सीको नि रमाइलो छ। 26 साल चैतमा कृष्णजी छुट्नुभयो, 27 साल वैशाखमा नेवी सङ्घको पहिलो सम्मेलनको 6 गते उद्घाटन भयो, 26 साल के अरे 27 साल। म चाहिँ नि एमए पास गरेँ 26 साल। अब म 26 वर्ष जेठमा पुग्ने, म वैशाखमै म संस्थापक सभापति भएँ। अब किसुनजी जेलबाट छुट्या, उहाँ त सेलिब्रेटी पहिला स्पिकर, सबै ठाउँ जाने। उहाँ चाहिँ उहाँले
सबै ठाउँ भने मतलब काठमाडौँमा चाहिँ
काठमाडौँमा खास खास मानिसहरू जो किसुनजीको सङ्गतिया थिए,
घरानियाहरू,
उनीहरूले चाहिँ नि खाना बोलाउने, अनि त्यो पिउने मद्यपान चाहिँ नि को गुरु चाहिँ मेरो किसुनजी हो।
ए तपाईँलाई पिउन सिकाउने चाहिँ
चुरोटको गुरु नवीन शाह
रक्सीको गुरु
किसुनजी। त्यसैले कहिलेकाहीँ किसुनजीलाई जहिले जहिले जसले बोलाऊ, यसरी धर्मरत्न यमीजी हिसेलाजीको बुवाले पनि बोलाएको छ। त्यो बेला चाहिँ खुवामा खुवा राखे मोमो खुवाछन्।
त्यो जमानामा
एउटा माणिक लाल भन्ने श्रेष्ठ हुन्, उनले बोलाएको त्यो चाहिँ नि कोरियन मुलाको मुला भएको रक्सी खुवाएका थिए
मिठो थियो।
त्यो किसिमजीलाई। माने त्यसरी सिक्यो भनौँ न।
बिपीसँग चाहिँ कहिले भेट भयो?
बिपीसित यस्तो भयो, भेट भनेर अब दोहोरो कुरा गर्ने द्वादश गर्ने हैसियतको भेट त धेरै पछि भयो। दुम्जामा पार्टी सङ्गठन गर्ने क्रममा उहाँ 10 सालमा जानुभएको थियो, म 10 वर्ष हिँड्दै थिएँ।
भनेको तपाईँ एक सालै पर्नुभयो।
10 सालमा रामनारायण मिश्र थिए, सूर्यप्रसाद थिए, गणेशमानजी, सङ्गठन गर्ने क्रममा हिँडे त्यो बेला देखेँ।
त्यो त बालकै हुनुभयो, 10 वर्ष भने बालकै भयो, देख्नुभयो जस्ट।
त्यसपछि उहाँ प्राइम मिनिस्टर 16 सालमा भएपछि राष्ट्रिय कवि धरणीधर कोइराला पनि काका हो, धीरराज कोइराला पनि काका, हाम्रो बिपी पनि काका। म आएको थिएँ, म त्यो बेला 8 क्लासमा 16 साल हजुर 7मा। अनि त्यसपछि ए नाथे आइज भनेर एउटा उहाँहरूले निवेदन सिवेदन के लेखे हो, उहाँले चाहिँ नि निवेदक भनेर मलाई सही गराएर सिंहदरबार लानुभयो बिपीलाई दिन, हाई स्कुल चाहियो भन्न। त्यो चाहिँ धरणीधर कोइराला
ए बिपी त्यति बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, 16 सालको कुरा।
प्राइम मिनिस्टर 16 साल उहाँले लिएर जानुभयो। अब बिपी भाइ हो त उहाँ दाजु हो, तर धेरै ग्याप क्या, 1949को उहाँ, 71को बिपी। त्यसपछि त्यो निवेदन दिन
मतलब नाताले चाहिँ त्यो भयो, तर उमेरको त धेरै
धेरै भयो। अब त्यो हिसाबले 16 सालमा त्यो निवेदन दिन जाँदा देखे।
बिपीलाई।
त्यसपछि एकैचोटि 25 साल कार्तिक 14 गते छुटेपछि अनि भेटेँ।
ए सुन्दर जलबाट निक्लिएपछि बिपी निक्लिनु भयो।
अर्को छ त्योभन्दा इन्ट्रेस्टिङ अर्को के भने, म 22 सालमा एक वर्ष जेल बसेर छुटेपछि हरेक महिनाको 2 गते बिपीलाई भेट्न दिन्थ्यो परिवारलाई, एक दिन महिनाको। बिपीको आमा दिव्या कोइराला उताडा हुनुभएको विराटमा, गिरिराज कोइराला सरकारी जागिरमा। उहाँले खराब बाटो थियो सुन्दरीजल जाने अहिले पो। अनि बिपीको आमालाई सरकारी गाडी गिरिराज कोइराला दिनुहुन्थ्यो र त्यही गाडी चढेर म बिपीलाई भेट्न आमालाई सिधै गएको। फरक के रहेछ भने अब हामी जेल बस्दाखेरि चाहिँ हामीलाई जेलबाट बाहिर ल्याएर भेटाउँथ्यो, त्यहाँ चाहिँ भेट्ने मान्छेलाई भित्र लाँदो रहेछ
ए
है। त्यो बेलामा आमालाई भित्र छिर्न दियो, मलाई चाहिँ दिएन, म
तपाईँ गेट बाहिरै पर्नुभयो।
बाहिर। तर बिपी कालो सुटमा हुनुहुन्थ्यो। अब आधा घन्टा महिनाको एकचोटि आधा घन्टा, त्यही बेलामा बिपीलाई देखियो अर्कोचोटि।
16 साल
उहाँ जेलभित्र, तपाईँले जेल बाहिर ढोकाको च्यापोबाट देख्नुभयो।
आमालाई भित्र हुँदाखेरि ढोका खोलियो होइन, त्यही बेलादेखि कालो सुटमा
त्यही बेलामा देख्नुभयो तपाईँले। बडा विचित्रको दृश्य रहेछ यो।
त्यो हो। अब सुशीलामा चाहिँ 17 सालपछि 19-20 सालमै सबै फुलिसक्नु भएको थियो बिपीको वाइफ।
ए,
त्यो टेन्सन, बच्चा 7-4वटा बच्चा छन्, पढाउनु पऱ्यो पटनामा,
कपाल पुरै सेतै भइसकेको थियो
होइन टेन्सन बिपीको त थिएन,
सुशीला।
आमाको चाहिँ थियो।
ए, अनि बिपीले तपाईँलाई चाहिँ कसरी इन्साइक्लोपेडिया किन भन्नुभयो त?
त्यो बेलामा देखियो। ए यस्तो भयो। त्यो भन्ने प्रसङ्ग के थियो भनेदेखि बिपीले जनमत सङ्ग्रहमा त खालि नेपाली कङ्ग्रेस र मार्क्सवादी कम्युनिस्ट मनमोहनजीहरूको साना प्रधानको बहुदलमा लागेको थियो। यो जापाली कम्युनिस्ट के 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 मसाल फसाल यो बहिष्कार भन्दै पहेँलोमा छाप ठोक्दै गरेका। त्यस बेलामा चाहिँ जनमत सङ्ग्रह भयो, 20 लाख 24 लाख भयो, अत्यन्त प्रतिकूल अवस्थामा नै 20 र 24 भयो। अप्रत्याशित व्याख्यारहित नतिजा भए तापनि जनताको म्यान्डेट म मान्छु
बिपीको स्टेटमेन्ट।
बिपीको स्टेटमेन्ट। त्यसले मुलुकको ब्लड सेट जोगाएको छ होइन। गणेश मान्छे भट्टराई कम्युनिस्टहरू त सब धाराले हुँदैन मान्दैनौँ भनिरहेको थियो। एउटा राजनेतामा हुने गुण उहाँको भनौँ न, ब्लड सेट चाहिँ नै हुन्थ्यो। जनमत सङ्ग्रहमा धाँधली नभए होइन
मतलब बिपीले परिणाम नमानिदिनु भएको, नस्वीकार दिनुभएको भए मतलब त्यो हिंसात्मक रूप लिन सक्थ्यो त्यो आन्दोलन।
कि जे पनि हुन्थ्यो हुन्थ्यो। अहिले 24 लाख भने त जतिसुकै धाँधली गरे पनि आएको भोट त चान्चुन त होइन नि। त्यो बेला जङ्गल सघाव पारियो, सूर्यबहादुरजी प्रधानमन्त्री। त्यो बेलामा बिपीको भित्री मनसाय थियो चुनाव लड्ने,
राष्ट्रिय पञ्चायतको
तर एउटै चुनाव चिन्ह चाहिने।
जति उम्मेदवारहरू हुन्थे बिपीको तर्फबाट लड्ने,
तर बडो कन्जुसाइ गरियो त्यो बेला। यो माइनस गर्ने भोट त होइन नि त्यो, 46 र 54
तर राजा वीरेन्द्रलाई त फेरि अलिकति कम्पेरिटिभली महेन्द्रभन्दा अलिकति मोडरेट, अलिकति चाहिँ नि लिबरल भन्थे नि त फेरि, होइन?
होइन, यस्तो भएको। राजाले विथ गुड इन्टेन्सन परिवारका दरबारका कोहीसित सल्लाह नगरी जनमतसङ्ग्रह घोषणा गरे हो, एउटा निकास निस्कियोस्। र बिपीका निम्ति बिपीले त राजासित एकता र मेलमिलापको नीति बनाएर आउनुभयो।
33 सालमा।
त्यो बेला पञ्चायत भनेको इन्डो सोभियत एक्सिसले सञ्चालन गर्थ्यो। इन्डो सोभियत एक्सिस जस्तो गाउँ फर्के टिकट अनुमोदन जम्मै रसियन मोडल हो।
ए,
त्यो बेलाको गुड रिलेसन्स विथ रसिया त्यो पञ्चायतको आउँदा। त्यसैले राजा एक्लैले मुलुक जोगाउन सक्ने होइनन्
बिपीलाई सूर्यबाबु चाहिँ भारतको नेहरूहरूसँग नजिक हुनुहुन्छ भन्ने राम्रो थाहा थियो।
त किन थिएन, जति पनि थियो
मतलब समग्र कम्युनिस्टहरूले चाहिँ के भन्थ्यो भने बिपीलाई चाहिँ यी भारतीय दलाल, साम्राज्यवादका चाहिँ नि गौँडा क्या कु सारा भन्थे नि त, होइन?
होइन। त्यो त्यही त होइन, त्यो कुरो के छ त्यो तपाईँ
तर त्यहाँभित्र पनि चाहिँ कङ्ग्रेसभित्र पनि बिपीको एउटा लबी, सूर्यप्रसादको अर्को लबी, यो कारण के?
होइन। सूर्यप्रसादको, बिपीको, गणेश मान्छेको, सुवर्णजीको गुटगुट थियो, तर बेलुका सुवर्णजी कहाँ जम्मा भयो या सूर्यप्रसाद कहाँ, तपाईँको खिलाफ फलानाले यसो भन्नु, त्यो तपाईँको खिलाफ यसो भन्नु भन्नु सबै बसेर पोखिनी माडो नेतैहरू कहाँ काहीँ न काहीँ भयो, एउटासित रिसा अर्का पोखिनी। तपाईँलाई भनौँ 15 सालको चुनाव कहाँले 2/3 भन्दा बढ्ता किन जित्यो? बिपी ठुलो मानिस एकजना सभापति होइन, दुईवटा गणेशमान सिंह र सूर्यप्रसाद उपाध्याय महामन्त्री, बिग फोर मध्ये सुवर्ण शमशेर मन्त्री परिषदको अध्यक्ष, सबै खटेर त्यत्रो आयो। उहाँहरूको द्वन्द्व व्यवस्थापन आफू आफूमा मिलेर गर्नुहुन्थ्यो।
हाम्रो चाहिँ यहाँ छाता चुल्लो गुट
द्वन्द्व पर्याप्त थियो, तर व्यवस्थापन भित्रभित्रै गर्नुहुन्थ्यो उहाँ।
थियो, अहिले गर्नुहुन्थ्यो र त त्यत्रो रिजल्ट आयो।
मलाई एउटा कुरा अलिकति जान्न मन लाग्यो तपाईँलाई, बीपीको सङ्गत भारतमा भनेको चाहिँ लोहियाहरू यिनीहरूसँग भयो, समाजवादीहरूसँग भयो, समाजवादीहरूसँग भयो, नेहरूसँग चाहिँ?
जयप्रकाशहरू नेहरूको सूर्यबाबु, नेहरू रफी अहमद किदवाई यिनीहरूको जेलमा सूर्यबाबु परे।
ए
हजारीबाग जेलमा जहाँ जयप्रकाश नारायण प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद थुन्ने ठाउँ बीपी परे। मैले अघि भन्दै थिएँ, प्रसङ्ग के थियो भने किन बीपीले इन्साइक्लोपिडिया भन्या। 38को चुनाव जानी बुझी हामीलाई बहिष्कार गराउनु थियो बाहिरियाको, ताकि सूर्यबाबुजीलाई सजिलो होस्। काङ्ग्रेस भागेपछि त जान्छ खतम, त्यो बालिक मताधिकार त भयो नि त। उहाँलाई चाहिँ राजाले केही देलान् गर्लान् अलिकति, अनि त्यो लिस्ट माग्नुभयो सभापति सचिवको। अब किसुनजीको त्यो ताल साँचो बोक्ने त्यो बेला को थियो भने यो प्रसाद उपाध्याय र बाँसुरी साह।
बाँसुरी साह।
ए मलाई यिनीहरूले हेर्नै दिएनन्, तँलाई आउँछ अरे, ल टिपेर दे, टिपेर दे.
तपाईँले अनि के गरेर टिपेर दिनुभयो?
म त कण्ठ
75 जिल्लाको, 75 जिल्लाका जिल्ला सभापति र सचिवको नाम कण्ठै?
सचिव 150 त हो नि कण्ठै।
ए
त्यो मैले लेखेर एउटा उसमा बसेँ। म त फेरि बिपीले चुनाव लड्ने नलड्ने भन्ने हिसाबले झापा काकडभिट्टादेखि हाम्रो सर्लाही पाल्पा लुम्बिनी कता कता कार्यक्रम राख्नुभयो। बिचा एकैचोटि सूर्यबहादुरले चुनाव तोक्यो, नोमिनेसन तोकेको छैन, टु आउट नेपाली कङ्ग्रेस। अनि त्यही बेलामा मैले लड्नुपर्छ चुनाव। सुवर्णजीले बन्दुक बोक्नुभयो पञ्चायत खिलाफ, तपाईँले बन्दुक बोक्नुभयो फेरि 28-29मा जेलबाट छुटेर गएर। जनमतसङ्ग्रहमा बहुदलको पक्षमा लाग्यौँ, सशस्त्र विद्रोह पनि असफल हो, जनमतसङ्ग्रहमा हारेको स्वीकार गर्नुभयो। 20 लाख भोटलाई त्यसै छोड्नु हुँदैन, लड्नुपर्छ चुनाव, तीभित्रै लड्ने हो। बीपीले भन्नुभएको थियो नि त, प्रजातन्त्रको झगडा राजैसित, राष्ट्रियताको सवालमा राजा हामी एक हौँ भन्नुभएको थियो भनेर मैले बोलेको थिएँ राज के अरे मलङ्गमा सर्लाहीमा। त्यही भएर उहाँले ल त्यो लिस्ट बनाउनु भयो, दिएँ। त मेरै त जत्तिकै मेरो लाइन बुझिया मान्छे 125 जना त लेख्न सक्छस् भन्नुभयो। त्यो बेला राष्ट्रिय पञ्चायत सदस्य 125 हुन्थे, सक्छु भने। त्यही थोत्रो घर अहिले त पार्टी प्यालेस छ, त्यो भतिजाको घर हो, बिबीको भाइ तानी बाबुको छोरो जुती गरेर बित्यो अहिले। त्यहीँ बसेर लेखेँ, सभापति सचिवको त लेखेँ खोइ खोइ, अब त जत्तिकै बुझेको चाहियो मलाई राष्ट्रिय एकता मेलमिलाप भन्नुभएको थियो। कनी कुथी लेख्छु, सबै मेरो साथीहरू सबै लेखेँ, 37 जना सिवाय मैले लेख्न सकिनँ।
चाहिएको छ 125।
अनि म अलिकति म सोझो पनि छु, अलिकति अनेस्ट पनि छु, अनेस्ट टु माइसेल्फ। बिपी मैले त पुर्याउनु सकिनँ, तपाईँले शर्त राखिदिनु भयो त जस्तै चाहिन्छ भनेर मैले त ए 37 जना। फेरि बिपीलाई त्यो चिन्ता के थियो, पशुनाथ चौधरी गएको थियो नि त उडुपी प्राइम मिनिस्टर भन्ने मान्छे भर्खर हाम्रो चुनाव लड्नु अघि। अनि त्यसपछि ल जुन दिन 125 जना तैँले पुर्याउँछस् त्यही दिन भाग लिने भनिदिनु।
मतलब पुगेन, भाग लिएन, सक्यो।
त्यो बहिष्कार जबरजस्ती गराएको।
अब अलिकति तपाईँहरूको दौतरीहरूको कुरा अघि तपाईँ भन्नुहुन्थ्यो नि, 17 सालका हामी पुस्तामध्ये 3 जना, तपाईँ
4 जना हो, एउटा बित्यो,
को
शिवबहादुर खड्का बिते, रामचन्द्र र शेरबहादुरजी म छौँ।
3 जना शेरबहादुर देउवा तपाईँहरूको पार्टीको सभापति हुँदै हुनुहुन्छ, रामचन्द्र पौडेल अब यो देशकै चाहिँ नि राष्ट्रपति हुनुहुन्छ।
म त ढाक्रे, म केही पद छैन। फरक यस्तो छ, उनीहरू चाहिँ नि समय अनुसार बदलिन सिपालु छन्। बिपीलाई मैले जति सङ्गत गरेँ, सुवर्णजीलाई मेरो मित्रले उत्तिकै गरे हो।
तपाईँहरू चाहिँ एउटै उमेरका साथीहरू हो? तपाईँ शेरबहादुर देउवा र रामचन्द्र पौडेल?
लगभग एकाध वर्ष वरपर हो।
तपाईँ एक सालै हुनुभयो, देउवा
2000
2000 सालको, रामचन्द्र पौडेल
98, तर नागरिकता हामी सबैको 3 साल हो।
तिनैजनाको।
होइन, बेला बेला स्कुल भयो भने जागिर खान्छन् भनेर घटाइदिन्छन् नि त।
ए अहिले तपाईँहरू तिनैजनाको नागरिकताको उमेर भने चाहिँ 3 सालको,
3 साल सल्लाह गरेर होइन त्यो।
तर संयोग।
शेरबहादुर कहाँ पढ्यो? यो संस्कृतमा पढ्यो। रामचन्द्र म चाहिँ पढेँ पदुदा हाई स्कुल पुतली सडक। त्यस्तो संयोगले त्यो भएको हो।
अब सम्बन्ध चाहिँ तपाईँको देउवासँग सम्बन्ध चाहिँ कस्तो छ?
देउबाजीसित त्रिचन्द्र कलेजमा म विशालमा आइए पढ्दा सँगै ऊ आइएससी पढ्थ्यो। अनि रामचन्द्र चाहिँ त्यही टाइममा मैले पढ्दा पढे बेला उनी पढ्थे संस्कृत हाई स्कुल, त्यो दरबार हाई स्कुलमा त्यो बेला
तीन धारामा होला।
होइन, तिनधारामा बहनी
ए पढ्ने चाहिँ दरबार हाई स्कुल।
दरबार हाई स्कुलमा स्कुल थियो।
अनि देउवा आइएससी पढ्नुहुन्थ्यो,
आइएससी ऊ फेल भएपछि पछि आइएमै आएको।
आइएससी फेल हुनुभयो, त्यहाँबाट फेरि आइए।
आइए शिवाजी पनि कमर्स पास हुनु भएन, उहाँ पनि पछि आइए बिए नै गर्नुभयो।
तपाईँ चाहिँ
म चाहिँ सुरुदेखि चाहिँ आर्ट्स पढेको।
र पासका पास।
म चाहिँ नि यो इन्जिनियर डक्टर मेटेरियल हो पढाइमा, तर 15 वर्षदेखि राजनीतिक चस्का लाग्यो हुनाले मैले सुरुमै दायाँ बायाँ नगरेर आर्ट्स पढेँ।
अनि रामचन्द्र पौडेल चाहिँ
रामचन्द्रजी त उहाँ शास्त्री आचार्य के के हो, पछि आइए फेरि अङ्ग्रेजी पढ्नुभयो सरस्वतीमा।
पढाइमा चाहिँ देउवा कतिको तीक्ष्ण मान्छे हो?
होइन, अब मैले साथीको कमेन्ट गर्नुभन्दा अगाडि तपाईँहरू आफै भोगिरहनु भएको छ। आजको शेरबहादुरजी बुझ्न तपाईँलाई गाह्रो छ, मैले झन् 20 सालको देउवा कस्तो फेस गरेँ होला।
गाह्रो थियो
हात कलम चलेको चाहिँ चल्ने कि त मै लेख्थेँ, बोल्थेँ, लेख्थेँ, कि त्यसमध्येमा रामचन्द्र पौडेल उनी बोल्न पनि सक्ने
लेख्न पनि। देउवा त्यसो पढाइमा त्यस्तो स्मार्ट मान्छे होइन।
होइन। देउवा र शिवबहादुर खड्का मेरा दुइटै मित्र हुन्। उनीहरूको हस्ताक्षरले अहिलेसम्म लाइफमा एउटा आर्टिकल लेखेका छैनन्।
पढ्नु त फेरि देउवाले लन्डन स्कुल अफ इकोनोमिक्समा नै पढ्नु भएको रहेछ।
त्यो होइन, यस्तो हो। के भइदियो भने चुनाव लड्नुपर्छ भने हामी 60 जनाभित्र यी सबै हो। म र शिवबहादुर खड्का चाहिँ भाग लियौँ, जिते हामी जित्छौँ।
त्यो 60 जनामा देउवा पनि हुनुहुन्थ्यो?
देउवा, शैलजा, रामचन्द्र सबैको सहमति हो त्यो।
ए अँ
उनीहरू एकवटा समितिको सभापति बनाइदिएका थिए किसुनजीले, हस्ताक्षरकर्तामा उनीहरू बसेनन्, तर सरसल्लाह सबैको लड्नेमा थियो।
अनि
भनेपछि त्यो के भइदियो भने हामी चाहिँ फ्री एजेन्ट हो, आफ्नो निर्णय आफै गर्ने। उहाँहरूलाई चाहिँ के पऱ्यो होला भन्छु, होला तनुबाट श्रीभद्रजी लड्ने, रामचन्द्रजी लड्दा गाह्रो होला। शेरबहादुरजी जहिले पनि तन्त्र मन्त्रमा विश्वास गर्ने, इन्डियन राजपुटिनहरू जोगी सोगीको सङ्गत थियो
त्यही बेलादेखि नै,
ल पढ्दैदेखि। त्यस कारण चाहिँ उनीहरू लडेन, लड्ने भनिकन
मतलब तन्त्र मन्त्रको र चुनावसँग के सम्बन्ध छ?
होइन। इन्डियन राजपुटिन भनेपछि तपाईँलाई हामीलाई 43मा पनि बहिष्कार गराउने डिजाइन त दक्षिणकै थियो त्यतिखेर।
अच्छा,
त्यसो भएर भएको। त्यस कारण चाहिँ मैले के भन्न खोजेँ भने पछि सांसद हुनुभयो, मन्त्री हुनुभयो, अविरल 48 सालदेखि मेरा मित्रहरू सत्तैमा हुनुहुन्छ एक किसिमले, होइन?
आजसम्म।
आजसम्म।
बरु रामचन्द्र पौडेल चुनाव हार्नुभयो, देउवा हार्नु भएको छैन।
रामचन्द्र देउबा हार्नु भएको छैन, रामचन्द्र एकचोटि हार्नुभयो, होइन?
हो,
माने आफ्नो जिल्लामा त्यो बेलाको चाहिँ कोही मान्छे नभए ठाउँमा नेता हुन सजिलो छ नि।
पकड।
हाम्रो पूर्वतिर बढ्ता कम्पिटिसन छ
तर तपाईँ चाहिँ नेवी सङ्घको संस्थापक सभापति हो नि त,
हो। म त्यहाँ त तपाईँलाई अलिकति करेक्सन के गर्नु छ भने रामचन्द्र पौडेल चाहिँ मैले मनोनित गरेको सदस्य हो नेवी सङ्घको, 3जना मनोनित गर्न पाइन्थ्यो।
होइन? तपाईँ
रामचन्द्र पौडेल, बसन्त गुरुङ महोत्तरीका सांसद भएपछि र मिन कुमार दाहाल ओखलढुङ्गाका, यो तिनवटा मनोनित गरेँ मैले। शेरबहादुर चाहिँ म अध्यक्ष भए बेला ट्युबको सभापतिमा लडाएको, 4 भोटले हार्नुभयो 27 सालमा।
अनि तपाईँ लगत्तैको सभापति चाहिँ देउवा हुनुभयो फेरि, होइन नेवी सङ्घको?
त्यो बेला कार्यकाल 1 वर्ष। स्नातक चुनावमा रामराजा प्रसादलाई जिताए बापत म 1 वर्ष जेल बस्नु पर्यो। म जेल बस्या बसै पनि चितवनमा दोस्रो अधिवेशन गराइदिएँ मैले। त्यो बेला शेरबहादुरजी हुनुभयो। मेरो चाहिँ मार्शल जुलुम शाक्यसित प्रतिस्पर्धा भयो।
देउवाको कोसँग भयो?
देउबादेखि लिएर छैठौँ बलबहादुर केसी इत्यादि सबै नेताहरूका सहमतिमा म पछि एकैचोटि सातौँ एनपी साउथको चुनाव आएको।
अहिले तपाईँकै साथीहरू छन् नि त राज्य सत्तामा रजरज गरिरहेका, होइन?
ए कायदा छ मलाई अहिले
तपाईँले अघि जुन भनिदिनुहुन्थ्यो नि, बीपीले बाहिर जाँदै गरेको राजनीतिलाई भित्र ल्याउनु भयो, सीमाभित्र ल्याउनु भयो। जब बीपी बित्दै जानुभयो, बित्नुभयो, त्यसपछिको वातावरण नेपालभित्रको राजनीतिको साँचो बिस्तारै बिस्तारै बाहिर गयो।
भयो भयो
त यी तपाईँका साथीहरूले कसरी चाहिँ त्यो बाहिर गएको साँचो अधिकारलाई भित्र ल्याउन सकेन त?
होइन होइन, सुन्नु न, बिस्तार बिस्तार बाहिरै लाने सुरुवात चाहिँ यिनीहरूले गरे होइन।
कसले गर्यो?
भट्टराईजी, गणेशमानजी, किसुनजी छँदै अलिकति गरे, किनभने एक बिपीले कम्युनिस्टसित नमिल्ने भने होइन कहिले पनि 46मा कम्युनिस्टसितै।
मिल्यो।
अनि चन्द्रशेखरहरू, सुब्रमण्यम स्वामी, सुरजित सिंहहरू हरेक दलका भारतका नेता चाक्सीभरिमा गणेश मान्छेको घरमा आएका होइन।
चन्द्रशेखरको त बीपीसँग पनि राम्रै थियो नि,
होइन, भन्न खोजेको के भने एक त जेसुकै उनीहरू शुभकामना दिन आए, खैर जेसुकै भयो भने 46 सालको आन्दोलन चाहिँ नेपालकै हो र जुन 47को संविधान हो नेपालीहरू नै मिलेर बनाएको हो। राजाका प्रतिनिधि, काङ्ग्रेसका प्रतिनिधि, एमालेका प्रतिनिधि सबै बसेर बनायो हो नि त, सहमति डकुमेन्ट हो। त्यसपछि बिस्तार बिस्तार बिपीले जे जे नगर्नु भने कुकर्म हामी सबै गऱ्यौँ।
मतलब कङ्ग्रेसले गर्यो।
के गर्यो? एक कम्युनिस्टसित मिलेर आन्दोलन गऱ्यौँ मैले। अर्को चाहिँ नि राजतन्त्र फ्याँक्दै नफ्याँक है, राजा मुलुक जोगाउनु एउटा फ्याक्टर हुन्छ। अहिले राजा फालेपछि चलखेलको अखाडा यहाँभन्दा के हुन्छ? कहिले यही मान्छे छन्, कहिले चिनको सरकार जस्तो, कहिले यिनै मान्छे एमसिसी पास गर्ने बेला अमेरिकी सरकार जस्तो, कहिले ओलीलाई ढाल्ने बेलामा प्रचण्डहरू छन् शेरबहादुरजीलाई आलो पालो भनेर मिलाइदिन्छ दक्षिणतिरको सरकार जस्तो। मान्छे यही होइन, खोइ नेपालको सरकार त
बढ्ता हस्तक्षेप चाहिँ कस मार्फत गर्यो विदेशीहरूले?
होइन। होइन, 46 पछि त सबै खेल उतै हो। प्रचण्डजीहरूको त तालिम सालिम सबै रहन सहन जबै त्यतै हो, त्यो त भर्खर अस्तिको कुरा हो। अब 46मा पनि त तपाईँले राधा मैनालीको किताब हेर्नुभयो होला।
पढेँ मैले, मतलब अहिले त्यसबेदेखि हेर्दा चाहिँ नि ओली जस्तो देखिन्छन्, प्रचण्ड जस्तो देखिन्छन्, देउवा जस्तो देखिन्छन्, काम गर्ने यी साथीहरूले होइन।
होइन होइन, सुन्नु न, यी सबै तपाईँलाई म अहिले कतिपल्ट भने पनि छु, यो अहिले देखेका नेताहरू सबै चाहिँ प्यादा मात्रै हुन्, निमित्त नायक हुन्।
अब अहिले शासन सत्ता भने त के रहेछ भने अब राजाको छोरा नि नहुनुपर्ने, छोरी नि हुनुपर्ने, जोसुकै जनताको छोराछोरी पनि राष्ट्रपति हुनुपर्ने, हुन पाइने यो व्यवस्था, त्यही व्यवस्थाले तपाईँको साथी अहिले राष्ट्रपति हुनुहुन्छ।
हुन्छ हुन्छ,
तर चिन्ताको विषय तपाईँले अहिले के भन्नुभयो कि शासन सत्ताको साँचो चाहिँ यहाँ भएन, सीमाभन्दा बाहिर भयो भन्ने चाहिँ चिन्ताको विषय भयो। त मेरो प्रश्न के भने यी साथीहरू यी त इस्पात जस्तो थिए कुनै बेला
एकदम
त आज किन यो लज्जावती झार जस्ता भए?
यस्तो भयो। तपाईँलाई चाहिँ नि मैले भने अब किसुनजी गणेशमानजीसम्म गिरिजाउसम्म पनि 7 साल अघि का जो मनमोहनजी पनि 7 साल अगाडि राणाकालमा ज्यान अर्पेर लागेका पुस्ताको एउटा स्ट्यान्डर्ड एक खाले, 17 सालपछि अँध्यारा दिनमा आएका हाम्रा पुस्ताको एक ग्रेड, त्यो पनि रिस्क नै मोलेर हामी काङ्ग्रेस भएको होइन। बिपीहरू छुटेपछि जनमतसङ्ग्रह घोषणा गरेपछि फुकुलो हुँदै गयो नि त होइन। 46 पछि आउने जम्मै नेल्सन मण्डेला भन्न थाले आफूलाई। दुर्भाग्य कस्तो, 46 पछि गणतन्त्र चाहिन्छ राजा चाहिँदैन भन्दा नि पाइयो। हाम्रो टाइममा राजा पनि चाहिन्छ प्रजातन्त्र चाहिन्छ भन्दा हामी जेल बसेका हो होइन। प्रजातन्त्र पनि चाहियो, राजसत्ता पनि चाहियो।
राजा
नेपाली कङ्ग्रेस राष्ट्रिय काङ्ग्रेस 3 सालमा बन्दा त राजाको वैधानिक नायकत्वमा राणा शासन सिद्धि हुने भनेर बिपीले लेखेको घोषणापत्र के अरे विधान छ नि,
त्यो 7 सालको पुस्ता जुन थियो त्यो पुस्ताले चाहिँ भारतको स्वतन्त्रता सङ्ग्राममा पनि
भाग लिए। त्यसैले मनमोहन पनि जेल बस्यो हो। मनमोहनजी, किसुनजी, बीपी, सूर्यप्रसाद, यो गणेशमान सुवर्णजी बसे होइन। त्यसका उनीहरू चाहिँ नि भारतका त्यो बेला समकालीन नेतासित तुम तुम माया माया गरेर कुरा गर्न सक्ने हैसियतका थिए।
गर्थे पनि।
त्यहाँ इन्डियनहरू मैले सुने जस्ता के चाहन्छ नेपाल भनेर भन्ने को रे भन्दाखेरि बीपी रे अनि किसुनजी अनि मनमोहन, त्यही अरू त लम्बा सारबाद बाहिर विरोध गर्ने चर्को, भेट हुँदाखेरि प्रभु हामी तिमीहरूकै हौँ, त्यो स्ट्याटस चाहियो। त्यसैले अहिले तपाईँले भन्नुभयो नि राष्ट्रपतिहरू शेरबहादुरहरू, मलाई राष्ट्रपतिजीले संविधान जारी भएको दिन असोज 3 गते अस्ति चियापार्टी गर्नुभयो नि, म विराटनगर थिएँ, म त्यहाँ फोन गयो, सिन्धुली आएँ त्यहाँ पनि गयो, यहाँ आएपछि नि चियापार्टीमा मैले भने राष्ट्रपतिजी तपाईँको निम्ता पाएँ, खुसी लाग्यो, म चाहिँ आउँदिनँ, किनभने म सङ्घीयताको पनि विरोधी मानिस, गणतन्त्रको पनि विरोधी मानिस, यो सङ्घीयताको संविधान जारी भएको दिवस भनौँ न, म तपाईँकहाँ आएँ भने मेरो के अर्थ र, त्यहाँ म आउँदिनँ है भनेर फोन गरेँ मैले।
अहिलेको उहाँले के भन्नुभयो?
के नि के भन्नु। अनि चाहिँ नि यो त असोजको कुरा भयो। त्योभन्दा पहिला भदौमा फोन गरेर म भेट्न गएको थिएँ, साथी हो, 18 सालदेखि यस्तो निकै बिरामी छ रे, मलाई आएर भन्छ नि त भेटिहाल्नु भेटिहाल्नु भन्छ, के बिरामी हो? गएँ, म अलिकति फोसोमा पानी जमेछ, त्यो छिकेको ठिक हुँदैछ भन। अनि छोरो चिन्तन कहाँ छ, बुहारी दुईवटा नाति त यहीँ राखेको छौ तिमीहरूले, सबै सोधेँ परिवार मेरो सबै उनीहरूलाई थाहा छ, उनीहरूको मलाई थाहा छ।
थाहा छ।
अहिले बुहारी पढ्दैछ त्यहाँ उता घर, केही व्यवस्थापन गर्न बेच्न ओर्न बेलायतमा गएको छ। अब सबैतिर घर भइसकेको छ होइन। शेरबहादुरजीको पनि त छोरो बेलायतमा पढाएको खुमबहादुरजीको, अब हामीलाई यहीँ नेपालमै पढाउनु धौधौ छ होइन। अब उनीहरू बेलायतमा पनि सामल भरेर, बेलायत अमेरिका सामल भरेर पढाउनु भने त ठुलो कुरो हो नि। त्यसैले मैले 72 चुनाव पनि त लड्न छोडेँ नि।
मतलब चाहिँ नि हिजोका ती साथीहरू आज सम्रान्त भए।
होइन होइन होइन, उनीहरू के भने सत्ता सत्ता फलिभाव त्यसै भएको छ, गणतन्त्रवादी भएर इत्यादि भएर। फेरि के छ भन्नुहुन्छ भने अलिकति मान्छेलाई अलि ढाँटुट कुरा गर्नेको चाहिँ नि हिसाबले शेरबहादुरजी किसिमजीको चेलो, सत्ता पाएपछि छोड्दै नछोड्ने गिरिजाप्रसादको चेलो हो। त्यो क्यारेक्टर गिरिजा हो र किसिमजीको मिक्स्ड हो शेरबहादुर भन्ने।
रामचन्द्र पौडेल चाहिँ
शेरबहादुर हेर्दा रामचन्द्र चलाक जस्तो छ, आफ्नो व्यक्तिगत स्वार्थमा चाहिँ हामी सबैभन्दा शेरबहादुर चलाक।
बोली त त्यति बोल्दाखेरिको बोलेको सुन्दाखेरि त त्यति चलाक जस्तो लाग्दैन,
अहिले त्यही प्लस पोइन्ट भएको छ उसलाई। अहिले जति प्रचण्ड ओली व्रत बोलेर अहिले व्रत विवादमा आएका छन्, एक उसको बोली मान्छेले बुझ्दैन, त्यसपछि धेरै बोल्दैन, जो कम्ती बोल्छ कन्ट्रोभर्सीमा पनि कम आउँछ नि त।
कम आउँछ,
त्यो बेनिफिट चाहिँ शेरबहादुरलाई भएको छ
तर उनी मनको बाटो छन्।
होइन। आफ्नो क्यालकुलेसन, आफ्नो राजनीतिक स्वार्थका लागि चाहिँ हाम्रो पुस्ताभरिकै बाटो हो।
तपाईँको विचारमा चाहिँ देउवालाई ओली र प्रचण्डसँग तुलना गर्ने हो भने देउवा बाटो लाग्छ तपाईँलाई कि ओली या प्रचण्ड बढी बाटो लाग्छ?
हेर्नुहोस्, अब सङ्गत त मेरो प्रचण्डसित त धेरै छँदै छैन, छँदै छैन भन्दा हुन्छ, तर एउटा डाइनामिजम, त्यसलाई अपर्च्युनिजम भने पनि भन्नुहोस्, डाइनामिजम भने पनि भन्नुहोस्, समयअनुसार चाहिँ नि व्रत अस्थिर चेन्ज गरिरहन सक्ने, वाकपटुता उखान टुक्काको चाहिँ नि गणेश मान्जीलाई पनि मात गर्ने योग्यता ओलीजीको छ। शेरबहादुरजीको चाहिँ आवश्यक पर्ने कुरा पनि भाँती पुर्याएर गर्न पनि उहाँलाई गाह्रो सकस छ, अनि व्रत बोल्ने त कुरै आएन। त्यो त्यसका चाहिँ त्यो राजकाजमा अहिले उहाँलाई त्यो फाइदै भएको छ,
राजकाजमा त्यस कारणले पनि देउवालाई फाइदा भएको छ, कन्ट्रोभर्सीमा कम परेका।
फाइदा कम
अहिले उहाँहरू एमाले र काङ्ग्रेस मिलेर जुन सरकार चलाइराखेका छन्, ओलीजी प्रधानमन्त्री भएर देउवा ब्याक सिटमा बसिराखेका छन्, तपाईँलाई ओलीजीले सहज रूपमा काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्छन् र सहज रूपमा यो गठबन्धन जान्छ भन्नेमा विश्वास छ?
होइन। होइन, सुन्नु न, मर्निङ सोज the day भन्छन्। प्रचण्डजी र ओलीजीको नि त एग्रिमेन्ट थियो नि त होइन, 74को चुनाव मिलेरै लड्या हो नि। प्रचण्डजीलाई त 74मा ओलीजीले, 79मा शेरबहादुरजीले बोकेर न यो अहिलेसम्म हुनुहुन्छ होइन। अब त्यही 2.5-3 वर्ष भएर पनि छोड्नु भएन उहाँले। प्रचण्डसितको गठबन्धन गर्दा के थियो होला नि त, अब उहाँको चरित्र हेर्दाखेरि त छोड्ने देखिएन होइन। अर्को कुरा, यो एकले अर्कालाई धोका दिया भन्छन् नि, साँच्चै भनौँ भनेदेखि धोका नदिया त शेरबहादुरले नि हो कसैलाई पनि। प्रचण्डले शेरबहादुरसित मिलेर चुनाव लड्यो, ओली कहाँ गएर प्राइम मिनिस्टर भयो। फेरि 4 महिनामा फागुनतिरै फेरि चाहिँ नि शेरबहादुरसित मिलेर ओलीलाई धोका दियो होइन।
फर्किए।
ए तैँले धोका दिनुहुन्छ भने 4 महिना फेरि ओलीले धोका दियो। शेरबहादुरले न उसलाई धोका दिया हो न उसलाई। तर विडम्बना तपाईँलाई के हो भने नेपालको राजनीतिको जो लार्जेस्ट पार्टी छ त्यो अपोजिसन, संसारभरि लार्जेस्ट पार्टीले सरकार बनाउने हो हङ पार्लियामेन्टमा थर्ड फोर्थ साथ लिएर। अब 32 सिटै प्राइम मिनिस्टरको शेरबहादुरजीको पनि, 79 सिटको ओलीजीको पनि प्राइम मिनिस्टरको 32 सिट।
त्यसकारण चाहिँ नि फर्स्ट सेकेन्ड दल प्रजातन्त्रको ब्युटी भनेको सशक्त प्रतिपक्ष पनि हो।
यहाँनिर
त्यसकारण चाहिँ दोस्रो र तेस्रो कि मिलेर सरकार जो हिजो थियो, जो जनरली चाहिँ नि हुनुपर्ने फर्स्ट।
अब अहिले जुन एग्रिमेन्ट छ नि, अहिलेको एग्रिमेन्टमा पनि फर्स्ट पार्टी त सत्ता सहयात्री त छ, तर ऊ ब्याक बेन्चर छ।
सुन्नु न, शेरबहादुरजीलाई अलिकति के भने तपाईँको पारिवारिक सपोर्ट, कुनै पनि मानिस मानिस बन्नका लागि, नेता नेता बन्नका लागि परिवारको भूमिका चाहिन्छ। जस्तो बीपी कोइरालाको घरबाट 7 सालमा 4 सालमा 7 जना जेल परेका थिए मजदुर आन्दोलनमा, आमा, बहिनीहरू, भाइहरू, बीपी सबै। तर 15 सालको चुनावमा टिकट कसले लियो त? एउटा बीपी कोइराला। काङ्ग्रेसको संस्थापक पहिलो सभापति मातृका ओलीले पनि पाउनु भएन। सारा मजदुर आन्दोलनको नेता र सुरुमा पहिला राणा खिलाफ आन्दोलन शङ्खघोष गर्ने मनमोहनजी र गिरिजाप्रसाद हुन्, त्यो उसको जुट मिलका कामदारहरू, उनीहरूले पनि पाएनन् होइन। अहिले स्वास्नी चाहिने, सम्धि चाहिने, सालो चाहिने होइन, सबै दलको
सबैले चाहिने, त्यही परिवारै चाहिने रहेछ।
होइन, परिवारै ओलीजीलाई पनि साली साला सबैलाई के के चाहियो होइन। अब त्यही त प्रचण्डजीको कुरै गरेर साथै चाहिने, छोरी पनि चाहियो, ज्वाइँ पनि चाहियो, सबै चाहियो। र बीपी र त बीपी हुनुभयो एक। त्यस्तै अब उहाँलाई पनि कमजोर भएर किन ब्याक बेन्चमा जानु पऱ्यो भने यो गठबन्धन रातारात किन भयो भन्दा फाइल खोलिदिउँ, मलाई लाग्यो है फाइल खोलिदिउँ भनेर तर्साउँछ मात्रै त्यो रवि लामिछाने। ए चिया बगानमा त साँच्चीकै मुछिया छ, अदालतले पनि फैसला उसको खिलाफ गरिदिइसकेको छ ओलीजीको होइन। भुटानी शरणार्थीमा सबै त्यो जेलमा जाने खोरमा जानेले देउवा पत्नीको नाउँ सबैले मुछ्या छन्। ए साँच्चीकै त के हो, त्रासै त्रास, डरै डरले बच्नका लागिका गठबन्धन हुन्, एकले अर्कालाई बचाइरहेछन्।
यो अहिले बनेको गठबन्धन भनेको त्रासको गठबन्धन हो। त्यसभित्र
त्रासको आफू जोगिने, त्यसमा फेरि यसको मतलब हो दुर्भाग्य हाम्रो देशको के भने जुन दलको पनि कुनै न कुनै राम्रो नेता भयो भने काङ्ग्रेसले चाहिन्छ, कम्युनिस्टले चाहिन्छ भन्दिनँ म। दुर्भाग्य के हो, अहिले देखेको पहिलो दल काङ्ग्रेस, दोस्रो एमाले, तेस्रो माओवादी, चौथो रास्वपा।
एमाले,
को नमुच्या छ? रास्वपा भर्खरको पार्टीका अहिले छत्ताचुल्लो देख्नुहुन्छ। अब सहकारीका कुरा अहिले त्यो उपसभामुख अहिले भर्खरका मानव तस्करी नै हो नि त्यो पनि, त्यसका कुरा।
उपसभामुख,
अब प्रचण्डजीका पनि सुनकाण्डमा जबै मुछ्या छन् ओसार पसारमै होइन। अब शेरबहादुरजीका मन्त्रीहरू पनि गए, अब श्रीमती पनि चर्चैमा छ। यी सबै कुराले यदि यो गठबन्धन बेनिफिट अफ डाउट म के दिन्छु भने संविधान व्यवहारिक भएन, अस्थिर सरकार भयो, त्यसकारण हामी त्यस चुनावको थितिमिति पनि बसाल्छौँ भन्ने जो घोषणा गरेछ नि, यदि क्यामेफ्लज मात्रै होइन भने राम्रो नियत साथ संविधान फेर्ने गठबन्धन हो भने, फेर्ने भनेको निषेधको राजनीति नगर्ने, राज संस्था पनि पुनर्स्थापना गर्ने, अन्तर्राष्ट्रिय पहिचान भएको हिन्दू राष्ट्र एउटा त्यो पनि स्थापना गर्ने, यत्रो सानो मुलुकले सङ्घीयता धान्दैन, त्यत्रो 884 सांसद किन चाहियो प्रदेश र केन्द्र? त्यो मनसायले यदि त्यो फेरबदल गर्ने, समानुपातिकले जहिले पनि अस्थिर सरकार हुन्छ नि, समानुपातिक त फेर्नु हुँदैन, तर जातपातको चाहिँ पिछडा वर्ग, महिला, दलित के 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 चाहिँ नि त्यो अपर हाउस जितेर आउने तलबाट आउँछन्, नजित्नेलाई अप्पर हाउस।
गर्ने नियतले यो गठबन्धन हो भने मेरो सलाम छ, समर्थन छ, हैन।
नत्र
तर मलाई के लाग्छ भने, मलाई लाग्यो जुन संविधान गणतन्त्र संविधान बाहिरबाट आयातित संविधान आउँदाखेरिका तिनटै दलको ऱ्याङ्क एन्ड फाइल मोतियार हुनाले ठुलो परिवर्तन यिनीहरूले गर्छन् भन्ने चाहिँ मलाई चाहिँ पत्यार छैन।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले बिपिन कोइरालासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।